यल्लब्ध्वा पुमान् सिद्धो भवति। भक्तिमा सिद्धि हुनुको अर्थ चमत्कार प्राप्त गर्नु होइन, चमत्कार आदि देखाउने शक्ति प्राप्त हुनु, उड्नु इत्यादि होइन। भक्तले त्यसलाई सिद्धि मान्दैन। वर्षौं तपस्या गरेर सिद्धि प्राप्त गरेर आकाशमा उड्ने भयो भने पनि के भयो? चरो जतिको भइयो, किनभने चरो उडिरहेछ। यत्रो तप गरेको चरो हुनलाई हो त, पानीमा पस्न सक्ने भइयो भने पनि के भइयो? माछो जतिको भइयो हो। जमिन मुनि माटाभित्र बस्न सक्ने भइयो भने के भइयो त? मुसो जतिको भइयो हो। यी कुराहरूलाई भक्तले सिद्धि मान्दैन। भक्तको सिद्धि स्वाभाविक हुन्छ र उसको लागि भगवानले स्वयं व्यवस्था गर्नुहुन्छ। एक दिन सन्त परम्परामा, भारतमा कैयौँ सन्त परम्परा छन् र सन्तहरूको सङ्ग्रह हुन्छ। सन्त अङ्क भन्ने भगवद् गीता प्रेसको किताब पढ्नु, लेखन्तु सन्त अङ्क, यसमा अनेक सन्तहरूको जीवन चरित्र वर्णन छ र भक्तहरूले भक्तको कथा पढ्नुपर्छ। त्यहाँ सन्त हुनुहुन्छ नामदेव र तुकाराम नाम गरेका सन्त। तुकाराम होइन, यहाँ हाम्रो चाहिँ सन्त हुनुहुन्छ ज्ञानेश्वरजी, जो सिद्ध हुनुहुन्छ। तुकाराम पनि सन्त हुनुहुन्छ। ज्ञानेश्वरजी र नामदेव यात्रामा निक्लिनु भयो हो। यात्रामा निक्लिनुभयो, बाटो जाँदा राजस्थानतिर कतै सुक्खा मरुभूमिवाला बाटो रहेछ। तीर्थयात्रा जाने क्रममा बाटोमा कहीँ पानी भेटिएन। पानी खोज्नलाई यताउति गरेको एउटा गहिरो कुवा रहेछ बाटा एकतिर। कुवा छ, बाल्टी छैन। कुवाको पानी त बाल्टीमा उगाउनु पर्छ नि त। के गर्ने त भन्दा ज्ञानेश्वरजीले विचार गर्नुभयो। उहाँ चाहिँ जन्मजात सिद्ध, कसै कसैमा सिद्धि स्वाभाविक रूपमा उपलब्ध हुन्छ। आफ्नो योग बलले कुवामा प्रवेश गरेर जलपान गरेर एक कमण्डलु लिएर बाहिर निस्किनुभयो र नामदेवलाई दिनुभयो, लिनु स्वामीजी जल। त्यो जललाई यस्तो उठाएर यसो हेरेको मात्रै थियो, नामदेवलाई भित्रबाट पीडा भएर आयो। अरे मैले मेरो भगवानलाई अर्पण गर्न, चढाउन यो सिद्धिको सहारा लिनुपर्ने हो मैले भनेर उनका आँखाबाट अनायासै आँसु आयो। यो यथार्थ कथा हो। र त्यो आँसु जब तल कुवामा प्रवेश भयो, त्यो कथाले भन्दछ त्यो जल उठेर माथि आयो। उसले त्यसका लागि मन्त्र फुकेर शक्ति प्रयोग गरेकै होइन, तर भगवत कृपाले के भयो, त्यो स्वतः जल माथि आइदियो। ऊ सिद्ध भयो, स्वतः सिद्ध भयो। भक्तिमा त्यस्तो शक्ति हुन्छ कि भगवानको नाम लिएपछि संसार सागर तरिन्छ भनेर एउटा गुरुले कथा गर्दै रहेछन्। गुरुले नि एकजना माताले सुन्नुभएछ, उहाँको सेवा रहेछ, दुधहरू बेचेर घर गृहस्थी चलाउने। पारीबाट आउँदै रहेछन् मथुराबाट, अनि उनको नाउमा 2 रुपियाँ खर्च हुँदो रहेछ जहिले। कति रुपियाँ? कथामा अब संसारै पार हुन्छ भनेको छ, खोला त पार हुन्छ होला भनेर उसले अत्यन्तै श्रद्धाले भगवानको नाम लिएर नदी सुई सुई तर्दै हिँड्दै आउन थालिन्। अनि गुरुलाई आएर जहिले 1 रुपियाँ प्रणाम गर्न थालिन्। कसैले अरूले 4 आना 8 आना गर्छन्, यिनले मलाई अचेल निकै दिनदेखि 1 रुपियाँ पटक चढाउँदैछन्, के भयो तिमीले कहाँबाट यत्रो पैसो कमायौ? न यो त हजुरकै कृपाले हो गुरुदेव भन्छन्। अनि मैले त केही गरेको छैन, के भयो कृपा भन्दा, होइन तपाईँले अस्ति कथामा भगवानको नामले संसार तरिन्छ भन्नुभयो, अनि म त भगवानको नामले अहिले खोला तरेर आउँछु, पैसा मेरो बच्यो, सिद्धो भवति।
पराभक्तिलाई उसले साक्षात्कार गरिन्, अपार श्रद्धा भयो। श्रद्धाविहीनले जति सुने पनि पढे पनि यथास्थितिमै रहन्छ, किनभने उसको अहङ्कारजन्य ज्ञानलाई नै उसले जति जे अहङ्कारको परिधिमा मोटामोटी कुरो बुझेकोलाई नै उसले यही नै ज्ञान हो भनेर राख्छ, ऊ अपडेट हुन सक्दैन। तर जो श्रद्धावान छ, श्रद्धावान लभते ज्ञानम, भगवानले गीतामा अत्यन्तै श्रद्धाले गर्दा उसले त्यो कुरोलाई पूर्ण रूपमा स्वीकारिन्, स्वतः सिद्ध भइन्। उसलाई पनि थाहा छैन कि म सिद्ध भइरहेको छु भन्ने कुरो। यस्तो विचित्रताहरू भक्तका जीवनहरूमा उपलब्ध हुन्छ। यसरी भगवानको आगमन साक्षात्कार हुने कुराहरू छन्। र भगवानले जब भक्त निरन्तर साधना र अभ्यासको बाटोमा लागिरहन्छ, जति जति हृदय निर्मल हुँदै जान्छ उसको भगवत कृपा हुन्छ। जीवको परिश्रमले यम नियम आदिको पालना हुन सक्छ, जीवले आफ्नो बुद्धिले स्वाध्याय गर्न सक्छ, यम नियमको अभ्यास गर्न सक्छ, योगाभ्यास गर्न सक्छ, तर सद्बुद्धिको उदय भगवत कृपा बाहेक हुँदैन। किनभने त्यो सद्बुद्धि जीवसँग छैन। हुँदै नभएको कुरो खोज्दा कहाँबाट भेटिन्छ? हुँदै नभएको कुरो नासतो विद्यते भावो नाभावो विद्यते सतः। र जीवको चरम प्रयत्नमा, निरन्तर अभ्यासमा, निष्काम अभ्यासमा जब भगवत कृपा वर्षिन्छ तब उसमा सद्बुद्धि विवेक उदय हुन्छ र त्यो बुद्धिद्वारा उसले भगवानलाई जान्दछ। हो, गीतामा भगवानले भन्नुभयो, तेषामेवानुकम्पार्थम अहमज्ञानजं तमः नाशयाम्यात्मभावस्थो ज्ञानदीपेन भास्वता भन्नुभयो। विभूति योगमा 10 अध्यायमा ती भक्तहरूको अनुकम्पाका लागि म के गर्दछु? अज्ञानजं तमः नाशयामि, अज्ञानजनित तमः म नाश गरिदिन्छु र तिनीहरूलाई म के गर्दछु? ज्ञानरूपी दीपकद्वारा भाषित गरिदिन्छु, प्रकाशित गरिदिन्छु। र त्यो मेरो प्रकाशकत्वले भक्तले मलाई जान्दछ, त्यतिखेर त्यो भक्त सिद्ध हुन्छ। पूर्ण भक्ति उदीयमान हुनु हृदयमा, पूर्ण भक्ति उपलब्ध हुनु, भक्तिको स्थिति साधकमा मुखरित हुनुको नाम नै भगवत कृपाले सिद्ध हुनु हो। सिद्धको अर्थ सजिलो हिजो भन्यो, चामल छ, कनिका छ, सारो छ, मकैको दाना छ, पाकेर नरम भयो, सिद्ध भयो। हृदय कठोर थियो, अहङ्कारहरू बसेको थियो, अनेक गिर्खा गिर्खीहरू थिए, अनेक दोषहरू थिए, जैविक दोषहरू थिए, सकिए। साधनाले, अभ्यासले, बोधले सकिए। दुर्गुणहरू थिए, छुटे। कुसङ्गतिहरू थिए, छुटे। संस्कारहरू थियो, हरायो। प्रारब्धहरू थियो, नष्ट भयो। यसरी सकिँदै सकिँदै साधक अत्यन्तै क्लिन भइसकेपछि सिद्ध भयो। यल्लब्ध्वा पुमान् अमृतो भवति, अमृत भयो। अमृत भयोको अर्थ, अमृतको अर्थ के हो? अगाडि भक्तिकै स्वरूप अमृत हो भनेको थियो, हो। अमृत भनेको ब्रह्म हो। अमृतको अर्को नाम के हो? ब्रह्म नै अमृत हो। त वल्लभ सम्प्रदायमा, वल्लभाचार्यको सम्प्रदायमा यो सूत्रलाई अमृतो भवति, यहाँ अमृतः प्रथमान्त छ, हो, पुमान अमृतः भवति, अमृतो भवति। त्यहाँनिर पाठ के हुन्छ भने अमृति भवति, हो, अमृति भवति माने उही नै अमृतमय हुन्छ। अमृत पिएर अमृतमय हुनु एउटा कुरो हो र स्वयं अमृत हुनु हो अर्को कुरो हो। कुरो बुझ्यो? त्यसको धेरै सङ्गतले त्यो जस्तै भएको अर्को सङ्गत आउँदा त्यो जस्तोपना नरहन पनि सक्छ।
परिवेश मिलेर भक्तहरूसँग रहँदा, सन्तसँग रहँदा, शास्त्रसँग रहँदा जुन भक्ति भावना श्रद्धा छ त्यो अनुकूल नमिल्दा अन्य सङ्गति प्राप्त गरिसक्दा त्यो हराउन पनि सक्छ। हो, अमृत पिएर भएको कुरो त अमृत हटिसकेपछि सकियो नि त। हो, भात खाएर अगाइएको कुरो त भात पचिसकेपछि त तृप्ति सकियो, फेरि भोक लाग्यो नि। हो, तर वल्लभ सम्प्रदायमा के पढियो भने अमृति भवति, अब भक्त नै अमृत भयो, भक्त नै अमृत भयो माने भक्त नै भगवान भयो, भक्त नै प्रेम रूप भयो। अब भक्त भगवान जस्तै भइसकेपछि त्यो भक्तको सम्पर्कमा जो आउँछ ऊ भक्त हुन्छ, उसले जे बोल्छ त्यो भगवत वाणी भयो। अब परमहंस भक्तहरूले जे बोल्दछन्, अब जस्तो नारद जे बोल्नुहुन्छ त्यो शास्त्र हुन्छ, हामी बोल्छौँ हल्ला हुन्छ, शास्त्र हुँदैन। शुकदेव बोल्नुहुन्छ शास्त्र हुन्छ। किन? अमृति भवति, ती महापुरुषहरू भगवान नै भए र उनीहरूको सम्पर्कमा जो आउँदछ त्यो भक्त हो। यल्लब्ध्वा भक्तिलाई प्राप्त गरेको पुमान पुरुष साधक अमृति भवति, भगवत रूप नै हुन्छ। श्री देवचन्द्रजी के हुनुभयो? कृष्णै हुनुभयो नि। देवचन्द्रजी के हुनुभयो? कृष्ण साक्षात्कार गर्नुभयो, कृष्ण भक्तिमा आफै कृष्ण बन्नुभयो र आफै भन्नुभयो देवचन्द्रजीले भनेका कुराहरू कृष्ण वाक्य भए, अमृति भवति भयो कि भएन? जे बोल्नुहुन्छ त्यो ब्रह्मवाक्य भए। महामती जे बोल्नुहुन्छ त्यो फलानु व्यक्तिले भन्दैछ यो भन्ने कुरो भएन। अब यो ब्रह्मवाणी भयो, अब यो भगवत वाक्य भयो, अब ऊ रहेन वक्ता। त्यो स्थिति लाई चाहिँ वास्तविक भक्ति प्राप्त गरेको स्थिति भनेर ज्ञानीहरू मान्दछन्, प्रेमीहरू मान्दछन्। र प्रत्येक जीवमा समर्पणको उत्कर्षमा भगवानको भक्त हुने भक्तिको पथमा गइसकेपछि संसारका झमेलाहरू स्वतः सकिन्छन्। अब म सक्छु भनेर विचार गर्नु पर्दैन, उसले केवल भगवत विचार गर्ने, यता ध्यान दिएपछि त्यो आफै छुट्छ, त्यसलाई छुटाउन ध्यान गर्नु पर्दैन। हो, ज्ञानमा त्यही चिजलाई ध्यान दिनु पर्थ्यो, हो, त्यही चिजलाई त्यहाँ ध्यान दिनु पर्थ्यो। भक्तिमा भगवानमा ध्यान दिँदा चाहिँ अरू के के छुटिसक्छ थाहै हुँदैन। भगवानमा केवल भक्तिमा प्रेममा मात्रै ध्यान दिएपछि साधक के हुँदो रहेछ? अमृत हुँदो रहेछ। संसारको विषय वस्तुमा त तृप्ति छैन, भोक मात्रै छ। संसारमा म तृप्त भएँ भने पनि कसैले सबै ढाँटेको हो। भागवतको नवम स्कन्धमा आउँछ, पृथ्वीमा प्रत्येक चिजहरू दोषयुक्त सङ्गयुक्त छन्, सङ्क्रमणयुक्त छन्, सचेत रहनुपर्छ। यत् पृथिव्यां व्रीहियवं हिरण्यं पशव स्त्रियः न दुह्यन्ति मनप्रीतिः पुंसकामहतस्यते। पृथ्वीमा जे जति छन्, व्रीहियवं धन धान्यदेखि लिएर हिरण्यम पशु स्त्रियः सुन चाँदी स्त्री पुरुष जति पनि सुखका लागि सङ्ग्रह गरिन्छन्, यसले मनलाई प्रीति गर्दैन, एकछिनलाई मात्रै हो, क्षणिक मात्रै हो। कस्तो उदाहरण दिइन्छ भने न जातु काम कामानाम उपभोगेन साम्यति हविषा कृष्णवर्तमेव भूय एवाभिवर्धते। जन्मिएको जीवको कामनाले काम भरिँदैन, कामको उपभोगले कामनाप्रतिको वितृष्णा बढ्दैन, झन इच्छा बढ्छ। घिउले अग्नि निभाउँछु भन्दा अग्नि निम्दैन हो। जसले कामको सङ्गत गर्छ, जसले अलग अलग व्यक्तिसँग सङ्गत बढाउन थाल्छ, उसको अभ्यास बढ्छ र उसले झन धेरै व्यक्तिसँग सङ्गत बढाउन सक्छ, उसको सङ्गत घट्दैन। र जति व्यक्तिको संसर्गमा गयो त्यति व्यक्तिको संस्कार उसको हृदयमा बस्छ।
र ती संस्कारहरू मेट्नका लागि ऊ झन् कति जन्म तडपिनुपर्छ, उसले पीडा भयो नि। विषयको उपभोगले मन शान्त हुँदैन। केवल भगवत स्मृतिले नै हो। दारू खाएर दारू छुट्दैन, झन् धेर दारू खाने अभ्यास बढ्दै जान्छ। आज एक गिलास हुन्थ्यो भने भोलि 2, 5, 10, 15 कार्टुन कार्टुन भएर ती दारूकै किरा हुन्छ। त्यो यति खाइसकेपछि चाहिँ अब छुट्छ भन्ने हुँदैन। र विषयको त्यस्तो दोष हुन्छ। संसर्ग बढ्दै गएपछि दिनमा एक खिली सुर्ती खानेले 2, 3, 5 गर्दै बढाउँदै लान्छ। दिनमा एउटा चुरोट खानेले एक बट्टा पनि खान्छ। कोही कस्ता हुन्छ भने कन्टिन्यू चुरोट त्यो सकियो अर्को सल्काइहाल्यो, त्यो सकियो अर्को सल्काइहाल्यो, बर्बाद हुन्छ। र यो म खाएर छोड्छु भन्न कहिले पनि छोडिँदैन। विचार गरेर यो मिथ्या हो, यसलाई म त्याग्नुपर्छ, मेरो यो मार्ग होइन, मेरो निष्ठामा यी आचरण ममा हुनु हुँदैन भनेर भक्तले निर्णय गरेपछि उसको हृदयमा अपार प्रेम हुन्छ। र दोषहरू भइरहेपछि बुद्धिले पनि सही निर्णय गर्न सक्दैन हो, यसमा स्थायी शान्तिको उदय हुँदैन। त्यस कारणले गर्दा भक्तिको बाटोमा अघि बढ्नका लागि नारदजी भक्तलाई के भन्नुहुन्छ भने, हे भक्त हो, हे साथी हो, भक्ति यस्तो चिज हो नि जुनलाई प्राप्त गर्यौ भनेदेखि तिमी नै भगवत रूप हुन्छौ है। र हाम्रो कर्तव्य अब के हुने भयो? भक्तिलाई प्राप्त गर्न कोसिस गर्नु हाम्रो परम धर्म हुने भयो। अब हाम्रो कर्तव्य के भयो? भक्त बन्ने। भक्तिलाई प्राप्त गर्नका लागि मेहनत गर्नु नै मेरो लागि अब परम धर्म भयो। किनभने भक्तिसँगै ज्ञान र वैराग्य छन् हो, होइन? ज्ञान हो कसरी थाहा पाउनु, भक्ति भक्ति मात्रै भनेर हुन्छ भन्ला कसैले। फेरि त्यो भक्ति र ज्ञानको समुच्चय बोध भएन भनेदेखि मान्छे फेरि बाध्छन् क्या। र केही अब गीता उपनिषदहरू वेदान्त आदि विवेक चूडामणि नपढिकन भक्ति भक्ति भनेका मान्छेहरू ज्ञानी किताब भन्नेहरूसँग रिसाउँछन्। प्राथमिक भक्तहरूमा त्यस्तो पनि देखिन्छ हो। र केही ज्ञानी भनिएकाहरू भक्तिको कुरो गर्दा पनि आ यो भक्ति शक्ति भनेर हुँदैन, त्यहाँ पनि रिसाउँछन्। यी दुइटै बालक हुन्, दुइटै के हुन्? बालक हुन्। यसको समुच्चय गर्नुपर्छ। र अध्येताले पहिला के गर्नुपर्छ भने ज्ञान शास्त्रहरूको अध्ययन गर्दै भक्तिशास्त्रमा आइपुग्नुपर्छ। त्यो विधि हामीले अपनायौँ हो। गीता पढ्दै, उपनिषद पढ्दै, निराकार ब्रह्मको कुरो गर्दै, वृत्ति निरोधका अभ्यासहरू गर्दै अनि हृदयको द्रवमा भगवत कृपाद्वारा भक्तिको उपस्थिति तत्त्व एउटै हो। ज्ञानको परिपाकमा भक्ति उपलब्ध हुँदैछ र सच्चा भक्तमा ज्ञान पनि स्वतः उपलब्ध भएको हुन्छ। उसले के गर्ने के नगर्ने पनि जान्दछ। यसको कुरो भगवानले नै एकादश स्कन्ध भागवतमा उद्धवलाई उपदेश गर्ने क्रममा भगवत वाक्य छ। त्यहाँ भगवत धर्मको निरूपण गर्नुभएको छ। परमात्मा श्री कृष्ण र उद्धवको दिव्य संवाद छ, हामी पढ्छौँ एकादश स्कन्ध भागवत। त्यहाँ श्लोक आउँदछ, अलिकति टिपिराख्नु। भक्ति परेशां भवो विरक्तिः रन्यत्र चैसत्रिक एक कालः प्रपद्यमानस्य यथा स्नतस्युः तुष्टि पुष्टि क्षुदपायोनुगासम्। भक्ति परेशां भवो विरक्तिः, परेशां परमात्मा श्री कृष्णमा भक्ति आइसकेपछि के हुन्छ? भगवत अनुभूति र विरक्ति एकैचोटि आउँछ। जस्तो प्रकारले प्रपद्यमानस्य यथा स्नतस्युः, भोजन गर्दै गरेको मान्छेलाई एकैचोटि के हुन्छ? तुष्टि पुष्टि र क्षुद अपाय हुन्छ। तुष्टि भोजन गर्दै गर्दाको सन्तुष्टि मिल्छ, आहा कस्तो मिठो रहेछ, मजा आयो नि। अनि खाइसक्दा पुष्टि पनि भयो। अघि भोक भात खान नपाएर ललाकुलुक भएर लड्ला जस्तो भएको थियो, खाँदै गएपछि अलिक शक्ति आउँदै गई पनि गयो हो। प्रत्येक गाँसमा मजा पनि आयो, बल पनि आयो। र क्षुद अपाय, भोकको निवृत्ति पनि भयो, भोक पनि हराउँदै गयो। तिनटै काम एकैचोटि भएन। भोजन गर्दै गरेको व्यक्तिलाई जसरी भोजनको तृप्ति अनि बलको प्राप्ति अनि भोकको निवृत्ति एकैसाथ हुन्छ जसरी, त्यस्तै भक्ति आइसकेपछि जीवनमा ज्ञान र वैराग्य पनि साथमा आउँछन्। किन? किनभने भक्तिकै पुत्रहरूको हुन् हो। पहिला म ज्ञानी हुन्छु अनि त्यहाँबाट चाहिँ भक्ति हुन्छु। आमासँग छोराहरू आइहाल्छ, आमासँग छोराहरू। भक्ति प्रबल भइसकेपछि भक्तले केही जान्दैन होइन, भक्त परम निशङ्क हुन्छ। परम भक्तहरूसँग गफ गरेर हेर्नु, परम तपस्वीहरूले भन्दा उत्कृष्ट उत्तर परम भक्तहरूले दिन्छ हो। उद्धवलाई कसरी गोपीले उत्तर दिए भागवतमा हामी, उसलाई भक्तिले नै स्वतः सबै उत्तरहरू उसले भन्छ, त्यो उत्तर हुन्छ हो। उसले त्यसका लागि पृथक अध्ययन गर्दैन, उसमा स्फुरित हुन्छ। किन? किनभने चेतना ज्ञान रूप हो। ज्ञान कहाँ बस्दछ? आत्मामा। तर्क सङ्ग्रहमा हामीले पढ्यौँ नि, ज्ञानाधिकरणम आत्मा। आत्मा के हो? ज्ञानको अधिकरण हो। आत्मा नित्य ज्ञान रूप हो र जो आत्मसाक्षात्कार जसले गर्यो ऊ ज्ञान रूपमा उपलब्ध भयो। अब ऊ आत्मस्थितिबाट बोल्दा उसले बोल्छ भक्तिशास्त्र, उसले बोल्छ वेदान्त हो। आत्मस्थितिमा उपलब्ध नहुँदा किताब हेरेर बुद्धिद्वारा विचार गरेर बोल्नु पर्यो, जोखेर तौलेर। तर जो ज्ञानरूप भयो, भगवत रूप भयो, अमृति भवती भइसकेपछि अब त्यो भक्त बोल्दा के बोल्छ? अब उसँग भएकै आत्मा हो, ऊ स्वतः ज्ञान बोल्छ, उसले स्वतः भगवत वाक्य बोल्छ। त्यस्तो स्थिति भक्तिले एकैचोटि उपलब्ध गराउँछ। र भक्तिको महिमा, भक्तिलाई प्राप्त गरेको व्यक्ति पूर्ण बन्दछ। त ग्रन्थान्तरमा तृप्ति स्वर्ग आदिको, योग आदिको तृप्ति जस्तो तृप्ति होइन। यो तृप्ति भनेको कस्तो हो? पूर्ण तृप्ति, भगवत रूप बन्ने तृप्ति। यल्लब्ध्वा पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। यो तृप्तिको अर्थ के हो? साधारण रूपमा तृप्त भइयो हो भन्दा अगाइयो भन्ने अर्थमा बुझिन्छ। पानी पिएर तिर्खा लागेको थियो, दुई गिलास पानी पियो, तृप्त भइयो। भोक लागेको थियो, दुई थाल भात खाइयो, तृप्त भइयो। यो तृप्त हो वास्तवमा? यल्लब्ध्वा पुमान् तृप्तो भवति नि। यो तृप्ति त क्षणभङ्गुर छ। स्वर्गै गइयो भने पनि तृप्त भइएन, परलोक गमनले पनि तृप्त भइएन। भक्तिमा तृप्ति के हो भन्दा नित्य भगवत प्राप्तिको अभिलाषा, नित्य भगवत स्मृतिमा रहिरहनु नै के हुनु, अरू सबै कुरोबाट अगाउनु। सरल भाषामा केवल भगवानको स्मृतिबाट नअगाउनु। के अरे? केवल भगवानको स्मृति र भक्ति भजनबाट नअगाउनु, उपरान्त सबै वस्तुबाट अगाउनुको नाम भक्तिमा तृप्ति हो। भगवत प्राप्तिको तीव्र लालसा, तीव्र प्यास, भक्तको हृदयभित्र भएको पराप्रेमको, भगवत शरणागतिको प्यास, भगवत दर्शनको अभिलाषा नै वस्तुतः तृप्ति हो। तृप्त हुन्छ माने भगवानमा ऊ डुबिरहन्छ। ज्ञानामृत तृप्त भएको अष्टावक्र गीतामा ज्ञानको महिमा आउँदछ। ज्ञानामृतेन तृप्तस्य कृतकृत्यस्य योगिनः नैवास्ति किञ्चित कर्तव्यम अस्ति चेन्न सतत्ववित्। ज्ञानरूपी अमृतमा तृप्त भएको व्यक्ति उसको लागि अर्को कर्तव्य रहँदैन, केही कर्तव्य छ भने ऊ ज्ञानी होइन भनेर अष्टावक्रले तृप्तिको कुरा गरे। जीवन मुक्ति अवस्थामा तृप्त हुन्छ साधक।
भन्ने कुराहरू ज्ञानमा हामीले सुन्यौँ। जीवन मुक्तिमा के हुन्छ? साधक तृप्ति हुन्छ। जीवन मुक्तिमा देह बोकिरहेकै हुन्छ, जीवन मुक्तिमा देह बोकेको छ। र तृप्तिको वर्णन गर्दा केलाई भनियो भने अज्ञान, भ्रान्ति, आवरण, परोक्ष ज्ञान, अपरोक्ष ज्ञान, दुःख निवृत्ति र अपार हर्ष, यी कुराहरू नष्ट भए। अज्ञानको नष्ट हुन्छ, भ्रान्ति नष्ट हुन्छ, परोक्ष ज्ञान उपलब्ध हुन्छ, परोक्ष अपरोक्ष ज्ञान उपलब्ध भएर अपार शान्ति जीवनमुक्त पुरुषले अनुभव गर्छ भन्दा अपार शान्तिको अनुभवकर्ता को छ भन्ने त्यहाँ सन्देह रहन्छ। र जबसम्म देह छ, जबसम्म म भन्ने भावना छ, देह हुँदाखेरि शान्ति कसलाई भयो? भगवानलाई भएन। ज्ञानीले शान्ति कसलाई भयो भन्दा मलाई भन्छ। यो शान्ति भगवानको हो ऊ भन्दैन। ऊ के भन्छ? ज्ञानमा अहम पदार्थ प्रधान हुन्छ हो, भक्तिमा तत्पदार्थ प्रधान हुन्छ हो। ज्ञानीले अहम ब्रह्मास्मि भन्छ, म ब्रह्म हुँ भन्छ, ब्रह्म म हुँ भन्दैन, म ब्रह्मरूप हुँ भन्दैन जीवन मुक्तिमा। र ज्ञानीले भक्तिको परिपाकमा उपलब्ध नहुन्जेल, अहम पदार्थको निगाह त नहुन्जेल उसमा फेरि दोष उत्पन्न हुन सक्छ, ऊ भ्रष्ट हुन सक्छ। त्यही भएर बडे बडे ज्ञानी अनेक दर्शनहरू बनाएर पनि, अनेक विचार गरेर कैयौँ किताब लेखेर पनि उनीहरूमा तृप्ति शान्ति उपलब्ध भएको हुँदैन। कैयौँ उदाहरणहरू छन्। तर केही नलेखेको, कसैले नचिनेको सरल भक्त परम प्रेममा भगवत रूपमा उपलब्ध भइरहेको हुन सक्छ। किनभने भक्ति त परम सरल छ, बुद्धिलाई त अप्ठ्यारो मनपर्छ, अहङ्कार अप्ठ्यारो छ, अहङ्कारको स्वरूप जटिल हो र ऊ त्यो सजिलोलाई पनि अप्ठ्यारो अप्ठ्यारो बनाएर एकदम के के गरेर भाष्यहरू लेखिए नि जटिल जटिल। एउटा सूत्रको न्यास हेऱ्यो भने कस्तो छ हो, त्यसका टीका हेऱ्यो भनेदेखि टीका हेरेर अलिक सजिलो हुन्छ होला भनेर टीका हेऱ्यो भनेदेखि झन् मान्छे अप्ठ्यारामा पर्छ, हो कि होइन? त्यो के हो भन्दा अहङ्कारको बौद्धिक जटिलता हो, त्यहाँ मको अभिव्यक्ति हो। त्यो के हो? मको परम अभिव्यक्ति हो कि मैले यसलाई यसरी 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 व्याख्या गरेँ। नाम अगाडि दुई लाइन थियो कि थिएन कुन चाहिँ किताबमा? भक्तको त नामै हुँदैन, उसको त कहीँ पनि नाम आउँदैन। र निरन्तर भगवत स्मृतिले उपलब्ध तृप्ति नै के हो? प्यास नै भक्तको जीवनमा तृप्ति हो। ल, यस्तो रहेछ। अब भक्तिलाई प्राप्त भएको भक्तको लक्षण, अर्को सूत्र के आयो? यत् प्राप्य यल्लब्ध्वा पुमान् तृप्तो भवति भन्यो हो। स्तब्ध भयो, तृप्त भयो, सिद्ध भयो। भक्तिलाई प्राप्त गरिसकेपछि हो, अब भक्तिलाई भगवानलाई कुन स्थितिमा उसले ग्रहण गर्छ? अब मैले भक्ति गरेँ, मैले चाहिँ एकदम भक्ति गरेँ भन्ने भयो, तर भगवानलाई त्यो भक्ति यसले गरो भन्ने भएको छ कि छैन? मैले चाहिँ एकदम सेवा गरेँ भन्ने भयो मलाई, तर मैले जसको सेवा गरेँ स्वामीलाई चाहिँ यसले सेवा गरो है मेरो भन्ने भएको छ कि छैन? कुरो बुझ्यो नि? कहिलेकाहीँ आफै कल्पना गरेर पनि निकै मैले गरेँ जस्तो पनि आफूलाई लागेर पनि अहङ्कारले सन्तुष्टि लिन्छ, तर उसले निकै गरेँ जस्तो लाग्दा उसलाई लाग्नु पर्यो नि त, स्वामीलाई लाग्नु पर्यो नि, सेवकले गरेको, भक्तले गरेको कुरो भगवान्लाई पनि लाग्नु पर्यो नि त। मैले राज्यलाई यस्तो गरेँ भने राज्यले पनि त्यो कुरो देखेको हुनु पर्यो नि हो।
मैले नेतालाई त चिन्दछु, नेताले पनि मलाई चिन्नु पर्यो नि। कुरो बुझ्यो? मैले चिन्नु त ठुलो कुरो भएन। मैले त एकछिन 2 घन्टा किताब पढेँ भने म भक्त भएँ भनेर गफ दिन सक्छु। र अरूले एक दुईजना आएका मान्छे पनि हेट उहाँ पढिरहनु भएको छ, उहाँ यसो भन्नु, उहाँ त ठुलो भक्त हो, र दुई चारजना अरूले पनि भन्न पनि सक्छन्। हो, त्यतिकैमा मेरो एकदम मार्केट भएर भक्त शिरोमणि पनि हुन सकिन्छ। र त्यति हुँदा पनि भगवान्ले चाहिँ यो भक्त हो भन्ने मान्नुभयो कि भएन त? कुरो त त्यहाँ आयो नि। हो त यो मान्दा मैले त भएँ, मैले भक्तिको अभ्यास गर्दा अब भगवानको दृष्टिमा म भक्त भएँ कि भइनँ? र जसलाई भगवानले भक्त स्वीकार्नुहुन्छ, 12 अध्यायमा यो मद भक्त समे प्रिय, जुन मेरो यस्तो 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 खालको जो छ त्यो मेरो भक्त हो, मलाई चाहिँ यो खालको मनपर्छ है। मलाई मन पर्नुसँग कुरो रहेन भक्तिमा। भक्तिमा अहमलाई मन पर्नुसँग कुरो मतलबै छैन। यहाँ त भगवानलाई, तत्लाई मन पर्नुपर्छ। भगवानले के मनपर्छ? गीतामा एउटा श्लोक छ 12 अध्याय भक्तियोगमा, यो न हृष्यति न द्वेष्टि न शोचति न कांक्षति शुभाशुभ परित्यागी भक्तिमान मे प्रियो नरः। हो, यही श्लोकको आधारमा सूत्र छ, नारदजीले लेख्नुभयो, यत्प्राप्य न किंचित वाञ्छति न शोचति न द्वेष्टि न रमते नोत्साही भवति न उत्साही भवति। यत्प्राप्य, जुन भक्तिलाई प्राप्त गरिसकेपछि, न किंचित वाञ्छति, न उसले केही चाहन्छ, न सोचति, न केही सोच्दछ, हो, नैवास्ति किंचित कर्तव्यम, अष्टावक्रले भनेको कुरो पनि मिलो, उसँग केही कर्तव्यै शेष रहेन ज्ञानीको। त्यस्तै भक्तको पनि केही कर्तव्यै रहेन। ज्ञानी र भक्त अन्ततोगत्वा एउटै चिज हुने हो। हो, परम ज्ञानी नै परम भक्त हुन्छ, परम भक्त नै परम ज्ञानी हुन्छ। ऊ चाहिँ ज्ञानी हो, ऊ चाहिँ भक्ति हो भन्ने कुरो हुँदैन। हो, दुईटैमा परममा पुगेपछि परम ज्ञान भक्ति हुन्छ, परम भक्ति परम ज्ञान हुन्छ, अभेद सम्बन्ध हुन्छ। र अष्टावक्रले भने जस्तो यत्प्राप्य न किंचित वाञ्छति न शोचति, केही सोच्दैन केही चाहँदैन, न द्वेष्टि न द्वेष गर्छ, र यस्तो भएन उस्तो भएन भन्ने दोषारोपणहरू पनि रहँदैन, न रमते न रमाउँछ न रिसाउँछ, न उत्साही भवति, न ज्यादै फुरुङ्ग पनि ऊ पर्दैन। त्यसलाई प्राप्त गरेको यसको व्याख्या हामी भोलि गरौँला।